जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ।
जबसम्म यो व्यवस्थालाई हामीले चाहिँ नि चुनौतीका साथ चाहिँ जबसम्म किनारा लाउन सक्दैनौँ, सडक छोडिन्न।
यो देशलाई बेरोजगारीको कारखाना बनायो, लुटतन्त्रको कारखाना बनायो, भ्रष्टतन्त्रको चाहिँ राज्य बनायो।
गणतन्त्रको नाममा यिनीहरूले आफ्ना छोरा छोरी भाइ भतिजा ज्वाइँ पाल्ने काम मात्रै गरे, नेपाली जनतालाई के दिए?
अन्याय अत्याचारले सीमा नाघिसकेको छ गणतन्त्रका मतियारहरूले। त्यसकारण त्यो सम्पूर्ण कुरालाई पुनर्जीवित गरेर हाम्रो पृथ्वी पथ लागू गर्नको निमित्त हामी यहाँ सम्पूर्ण नेपालीहरू हेर्नुहोस्, यहाँ उपस्थिति देख्नुभयो होला नि।
राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हामी गर्दैछौँ।
हामी हिँडेका छौँ, जुन रोडमा आज सडकमा आएका छौँ नि, यो गणतन्त्रवादीहरूले दिएको दुःख, गणतन्त्रवादी यो भ्रष्ट सरकार, यो भ्रष्ट नेताहरूले गर्दाखेरि नै आज यो स्थितिमा आउनु परेको हो होइन। उहाँहरूका जुन काम कार्यहरू छन् यो एकदमै नराम्रो छ। हामीले।
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष पूर्व उपप्रधानमन्त्री माननीय राजेन्द्र प्रसाद लिङदेनज्यूलाई सम्बोधनको लागि आग्रह गर्दछु।
यो आन्दोलनको सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो, भर्खर प्रारम्भ मात्रै भएको छ। अनि मैले दाइहरूलाई के भनिराखेको थिएँ भने हामीले धेरै कुरा भनिसकेकै छौँ, अहिले मैले थप केही कुरा भनिराख्नु पर्दैन। भोलि पनि छ, पर्सि पनि छ, यो गणतन्त्र नढलेसम्म यो आन्दोलन जारी छ। त्यसकारण भोलि बोलाउला अब भनेर मैले यहाँ आग्रह गरेको थिएँ, होइन त्यही कुरा पनि भनिदिनु पर्यो भनेर यहाँ भएपछि अन्य अर्थ लाग्छ भनेपछि मैले यो माइक्रोफोन समाएको छु। साँच्ची नै आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौँ, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दिनँ। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बिचमा घुमेर हेर्दाखेरि देखेँ आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ।
राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईहरुले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु।
हामीले चाहिरहेको थिएनौँ कि यो सडकमा आउनुपर्ने अवस्था चाहिँ सिर्जना होस् भन्ने कुरा हामीले चाहिरहेको थिएनौँ, तर अहिलेको यो वर्तमान सरकारले, यो वर्तमान व्यवस्थाले गर्दाखेरि आज हामी बाध्य भएर आज सडकमा आउनु परेको छ। किन भन्नुहुन्छ भने यो देशमा व्यथिति, विसङ्गति, भ्रष्टाचार, दुराचार र अत्याचारको पराकाष्ठा नाघेको हुनाले आज सर्वसाधारण जनतादेखि लिएर पीडित वर्ग, नागरिक समाज, सम्पूर्ण समस्त आज चाहिँ नागरिकहरू सडकमा आएको अवस्था छ। आज यो राज्यलाई आज यो उपस्थितिले आज एउटा ठुलो चुनौती पनि हो।
आजकै दिन चाहिँ किन त?
आज 15 गते, जेठ 15 गते हो, उहाँहरूको लागि ठुलो महत्त्वपूर्ण दिन हो, तर हाम्रो लागि होइन। किनभने हिजो हामीले आशा गरेका थियौँ जनता आशावादी हुन्छन्, तर त्यो आशालाई उहाँहरूले निराशामा परिणत गर्नुभयो। अब यसरी मुलुक अगाडि जान सक्दैन, होइन? राष्ट्रिय सहमतिमा तपाईँहरू आउनुहुन्न भने योभन्दा अझ विकराल अवस्था चाहिँ सिर्जना हुनसक्छ। हामी चाहन्छौँ कि यो देशमा विकराल अवस्था नआओस्, तर राज्य त्यो विकराल अवस्था ल्याउनलाई ऊ तल्लिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गर्न चाहन्छु। यो तपाईँको यो अनिश्चित छ। यो जबसम्म राष्ट्रवादीहरूको यो देशको विजय हुँदैन तबसम्म यो आन्दोलन जारी नै रहन्छ। अरू थप चाहिँ यो देशको यो नेपाली जनताको माग के हो त्यसको लागि सम्बोधन गरी नगर्ने, आज एउटा सानो झुन्डलाई लिएर चाहिँ नि यो चाहिँ पुरा चाहिँ यो एउटा चाहिँ प्रोपेगेन्डा रूपले चाहिँ नि राज्य अगाडि बढेको छ। नागरिकप्रति राज्य जिम्मेदार छैन, नागरिकलाई जस्तो जेसुकै गरे पनि नागरिक चुप लागेर बस्छन् भनेर उसले चाहिँ नागरिकको चाहिँ नि अवमूल्यन गरेको यो व्यवस्थाले छ। जबसम्म यो व्यवस्थालाई हामीले चाहिँ नि चुनौतीका साथ चाहिँ जबसम्म किनारा लाउन सक्दैनौँ सडक छोडिन्न। यो आज मात्रै होइन, हामीले विगतदेखि नै यो राज्यलाई हामीले सचेत गराउँदा गराउँदै पनि आज आम नागरिकले चाहिँ आज यो चैत वैशाखको चाहिँ नि जेठको चाहिँ नि धुपमा चाहिँ आज यो सडकमा आउने बाध्यता बनाइरहेको छ। किमर्थ म भन्छु उहाँहरूलाई, तपाईँहरूको यो सिन्डिकेट, यो आलो पालोको प्रथा र कसैको राजनीतिक निषेध गर्ने जुन परिपाटी तपाईँले जबसम्म बसाल्नुहुन्छ सडक त्यति दिनसम्म तात्छ भन्ने कुरा म उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिलेको जुन व्यवस्था चलिरहेछ, अहिले पूर्णकालीन भ्रष्टतन्त्रको जो व्यवस्था छ, हिजोको दिनमा नेपाली जनताले जो रगत बगाए, जो क्रान्ति गरे, जो परिवर्तनको खातिर जो जनताहरू लडे, तर त्यो परिवर्तनले अन्ततोगत्ता यो देशलाई बेरोजगारीको कारखाना बनायो, लुटतन्त्रको कारखाना बनायो, भ्रष्टतन्त्रको चाहिँ राज्य बनायो। त्यसैले अहिले जो अवस्था छ, हिजोको राजतन्त्रमा जुन नेपालको स्वाभिमानी नेपाली भएर जो बाँच्न पाइएको थियो, जो स्वाधीन राष्ट्र थियो, जो हामीमा भाइचारा थियो, जो एकता थियो, त्यो खण्डित भएको छ, त्यो समूल रूपमा नष्ट भएको छ। अब हामीले परिवर्तनको नाममा पनि युवालाई पलायन गर्नु बाहेक, करोडौँ लाखौँ युवाहरूलाई यो देशबाट बेच्नु बाहेक अरू कुनै उपलब्धि भएन। सम्पूर्ण उद्योग कल कारखानाहरू ध्वस्त गरिए, यहाँका युवाहरू पलायन गरिए, युवाहरूलाई बेचियो र यहाँ हामीलाई बस्न योग्य अब नेपाल छैन। त्यसैले अब बस्न योग्य नेपाल बनाउने कि यो देश छोड्ने भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ अहिलेको पुस्ताको लागि हो। त्यसैले अहिलेको पुस्ताले सोच्नु पर्यो कि राजतन्त्र या गणतन्त्र हुँदैमा फरक त केही पनि हुँदैन, तर कुरो के हो भने जो गणतन्त्रको नाममा लुटतन्त्र मचियो, हजारौँ राजाहरू, छोटे राजाहरूको जन्म भयो, हामी हजारौँ राजाहरूबाट शासित हुन चाहँदैनौँ। त्यसैले बरु योभन्दा त संवैधानिक राजसंस्था ठिक छ, राजतन्त्र भनेको होइन।
कुनै व्यक्तिको निरङ्कुश तन्त्रको हामीले अपेक्षा गरेको होइन, त्यो हामीले चाहेको पनि छैन। नेपाली जनताले संविधानमा, कानुनमा, कानुनसम्मत चाहिँ यो देशलाई हाँक्न सक्ने, यो देशलाई चाहिँ एकताको सूत्रमा बाँध्न सक्ने, मौलिकता संस्कृति सहितको भनौँ न समभाव सहितको पूर्ण एउटा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र जो विश्वको मानचित्रमा हिन्दू राष्ट्र भएर रहिरहोस्, जो एउटा हिन्दू मानसखण्ड भएर बसोस्, यो हामीले अपेक्षा गरेका छौँ। यो कुन बेला चाहिँ यसको चाहिँ नि जरुरी छ भने अहिलेको यो गणतन्त्र फालेर हामीले संवैधानिक राज संस्थाको वकालत गरेका छौँ, हिन्दू सापेक्ष हिन्दू राष्ट्रको वकालत गरेका छौँ। र यो आन्दोलनमा, यो आजदेखि सुरु भएको यो जनआन्दोलनमा देशैभरिको जनताहरूले यो अहिलेको भ्रष्ट तन्त्रलाई फाल्नको लागि यहाँ उपस्थित गरिमामय उपस्थिति भएको छ। हामीलाई के लाग्छ भनेपछि राजावादीहरू मात्रै यो व्यवस्था परिवर्तन गर्न खोजेका होइनन्। यसमा सम्पूर्ण नेपालीहरू जो यो भ्रष्ट तन्त्रबाट आजित भएका छन्, यो लुटतन्त्रको शिकार भएका छन्, यो दलालीकरणको जो शिकार भएका छन्, जो बेरोजगारको यो कारखाना बनेको छ अहिलेको नेपाल, यो गणतन्त्र नेपाललाई समूल नष्ट गर्नको निमित्त सम्पूर्ण मेचीदेखि कालीसम्मका सम्पूर्ण जनताहरू उर्लिँदै यो राजधानीमा आजको यो विरोध स्वरूप आजको यो विद्रोह भएको छ।
अब गणतन्त्र र राजतन्त्रमा फरक, आकाश पातालको फरक हो। यदि यी गणतन्त्रवादीहरूले सही गणतन्त्रको परिभाषा चाहिँ जनतालाई दिएको भए, होइन, दिएको भए आज यी नेपाली जनताहरू यसरी जुरुमुराहरू उठ्नुपर्ने थिएन। गणतन्त्रको नाममा यिनीहरूले आफ्ना छोरा छोरी भाइ भतिजा ज्वाइँ पाल्ने काम मात्रै गरे। नेपाली जनतालाई के दिए? हुम्लामा के दिए? झापाका आदिवासी जनजातिहरूले के पाए? एउटा सतारले के पायो झापामा? उनीहरूको लागि घाँसपास कपासको व्यवस्था खोइ सरकारले गरेको? यो केपी ओलीको प्रधानमन्त्री भएर झापामा म सतारहरू चाहिँ खोला अडिलोमा बसिरहेका छन्, म करोडौँको भ्यू टावर बनाइरहेका छन्। बरु आवास योजना ल्याएर चाहिँ निमुखाहरूलाई घर बनाइदिए हुन्थ्यो नि त। खोइ तिनीहरूको आफ्नो आसेपासेलाई मात्रै सेवा सुविधा दिइरहेका छन्। दिनको 50 लाख रुपियाँ नजराना बुझाउनु पर्ने गृहमन्त्रीलाई अहिलेसम्म कारवाही भएको छैन। यो काङ्ग्रेस पनि के खालको बहुदलीय प्रजातन्त्रमा विश्वास गर्ने भन्छ, आफ्नो नेतालाई चाहिँ 50 लाख रुपियाँ दिनको नजराना मैले बुझाएको छु भनेर एउटा सचिव स्तरको मान्छेले भनिरहेको छ भने अब यहाँभन्दा ठुलो प्रमाण के हुन्छ? त्यही गृहमन्त्री पहिला संसदमा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर अरूलाई पाठ सिकाउने गृहमन्त्री आज उसको बारेमा प्रश्न उठ्दाखेरि उसले के भन्छ? पार्टीले जवाफ दिनु, राजीनामा दिनु भनेको छैन, म पछि दिन्छु, मेरो समय आउँछ भनेर भन्ने यो लज्जास्पद खालि कमाउको राजनीति मात्रै यिनीहरूले गरिरहेछन्। अहिले गणतन्त्र, आज गणतन्त्रको यो कालो दिन हो, यो नेपाली जनताको लागि गणतन्त्र यो कालो दिन हो। हेर्नुहोस् नेपाली जनता कति जुर्मुराएका छन्। यही अवस्था अब 7 दिन 10 दिन आयो भने यिनीहरूको के के हुन्छ हालत, अस्तव्यस्त हुन्छ देश यिनीहरूको कारणले, यो गणतन्त्रवादी भन्नेहरूको कारणले। सबै लुटाहरू मात्रै छन् यो देशमा। अब यसको लागि हामी आन्दोलनमा छौँ, नेपाली जनता आन्दोलनमा छ। अब यिनीहरूले भनेको कुरा मानेनन्, अन्तर्राष्ट्रिय दलालहरू छन्, खाना पाउन्जेल बस्ने हो, जसरी भए पनि लुट्ने हो, विकास केही छैन। बाटो भत्केर हेर्नुहोस् के भएर आएछ, पुल पुलेसा भत्किराखेको छ, त्यता चेतना छैन। एउटा वार्ड अध्यक्षले 25,000 रुपियाँ महिनाको तलब खान्छ। हेर्नु यहाँ सबै क्लब क्लब भइरहेछ। खोइ नेपाली जनताले सुख समृद्धिको आवास खोइ पाए?
सबै नेपाली युवा युवती, नेपालको धन सम्पत्ति, नेपालको इज्जत मान मर्यादा, संसारको अगाडि नेपाली वीर गोर्खालीको देश, धर्म संस्कार संस्कृति सम्पूर्ण कुरा गणतन्त्रले नाश गरेको हुनाले त्यो सम्पूर्ण जीवित गर्नको निमित्त राजाका पालामा ती सबै कुरा जीवित थिए। बुझिबक्स्यो कि बक्सेन? नेपाली धनी थियो। अहिले तपाईँहरूले धनी देख्नुभएको होला, त्यो बेला हामीसित घरमा तपाईँको धानका भकारीका भकारी धान हुन्थे। बुझिबक्स्यो भने अहिले इन्डियाको चामलको बोरा राख्नुपर्ने स्थिति छ। ऊ बेला भोटमा नुन लिन जानुपर्छ भन्थे राजाका पालामा, अहिले साउदी अरब जानु परेको छ नुन खानलाई। बुझिबक्स्यो बक्सेन? अन्याय अत्याचारले सीमा नागिसकेको छ गणतन्त्रका मतियारहरूले। त्यसकारण त्यो सम्पूर्ण कुरालाई पुनर्जीवित गरेर हाम्रो पृथ्वी पथ लागू गर्नको निमित्त हामी यहाँ सम्पूर्ण नेपालीहरू हेर्नुहोस्, यहाँ उपस्थिति देख्नुभयो होला नि, पूर्व मेची पश्चिम महाकालीदेखिका सबै सज्जन जनताहरू कोही यहाँ झगडा गर्न कुस्ती खेल्न आएका होइनन्, बुझिबक्स्यो। पवित्र नेपालीहरूको यो उपस्थितिले राजसंस्था पुनर्स्थापना हुन्छ, गर्छौँ, त्यसकै निमित्त हाम्रो योगदान पनि छ र हामी अहिले आएका पनि हौँ। त्यो गणतन्त्रवादी भनेको नेपाली जनतै होइन, बुझिबक्स्यो भएन। गणतन्त्रवादीहरू विदेशका पैसा खाए भनेर अमेरिकाको चाहिँ तपाईँको त्यत्रा विद्वान विश्वको शक्ति राष्ट्रका रोनाल्ड ट्रम्पले भन्नुभएको भएन, ट्रम्पले भन्नुभएको भएन, नेपालमा भ्रष्टाचार बढ्यो, यति यति सालको 5 करोड युएस डलर यहाँ आउने रहेछ, त्यही पैसाले यिनीहरूले गरिराखेका छन्। अहिले तपाईँको एउटा राजा पाल्न नेपालीलाई गाह्रो भयो, अहिले 884वटा राजा पाल्नु परिरहेको अवस्था छ। देशको इज्जत मान मर्यादा सबै नष्ट गरेको हुनाले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भनेर सम्पूर्ण नेपालीको नारा यही छ र यो अब लागू गरेर छोड्छ।
राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हामी गर्दैछौँ। हिन्दू राष्ट्रको पहिचान मेटाएर, राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा सङ्घीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय साथीहरू, संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र। आफूलाई प्रमुख भन्ने दुई तीनवटा पार्टीहरूले भागबण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा नेपाली जनताले कति दुःख र कष्ट बेहोर्नु पर्यो त्यसको चर्चा गरेर सम्भव छैन। अहिले प्रत्येक नेपाली घर परिवार, कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक सङ्कटको मारमा परेका, विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त आह्वान गर्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएका छन्। तर जसले बन्दुक बोकेर जंगलमा जानु परेको थियो ती लडाकुहरू सामान्य जीवन निर्वाह गर्न नसकेर आज अरब मलेसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका छन्। केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। तीनवटा म तपाईहरूलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् त जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्। म भन्छु, पक्रो। 1, 2, जनताले देखेका छन्। यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा व्रतबन्ध र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक बोके बसिराखेका छन्।
सही कुरा हो।
धेरै टाढाको कुरा नगरौँ। यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। रौतहट जिल्लामा इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। म प्रश्न गर्न चाहन्छु केपी ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई, के यही हो प्रजातन्त्र? तपाईँको लोकतन्त्रमा, तपाईँको गणतन्त्रमा के जिउँदै मान्छेलाई इट्टा भल्लामा राखेर पोल्ने अधिकार छ?
छैन, छैन।
अर्कोतर्फ साथीहरू,
अस्तव्यवस्था फेल,
नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड सेलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे।
गुन्डागर्दी
यही हो तपाईँको लोकतन्त्र,
लुटतन्त्र, लुटतन्त्र,
यही हो तपाईँको लोकतन्त्र।
काण्डै काण्डतन्त्र हो यो।
मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले?
जिम्मेवारी व्यक्तिले
गृह मन्त्रालय। गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले को माथि भरोसा गर्ने?
काङ्ग्रेसले
केही कारणले गर्दा हामी भन्दछौँ, राजा आओ, राजा आओ, राजा आओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म र सरकारलाई आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, नेपाली जनताको यो आवाजलाई तपाईहरूले सम्बोधन गरेर राजादेखि माओवादीसम्म अटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। यदि तपाईहरूले चाहने हो भने नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ।
तर यिनीहरू सक्दैन, जेल जान्छ, खराब झुरुप, तीन पार्टी खराब झुरुप जेल जान्छ।
तपाईहरूले चाहने हो भने यो सम्भव छ, तर जनताको यो आवाजलाई नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, दमन गर्ने कार्य गर्नुभयो भने नेपाली जनताले यही सडकमा संविधानलाई च्याचेर नयाँ
हजुर, नेपाली सेनाले
संविधान निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ।
नेपाली सेनाले अपराध
त्यो अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। शान्तिपूर्वक हामी भद्र अवज्ञाका आधारमा यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई समझदारीमा आउनको निमित्त अनुरोध गर्दछौँ। जनताको बलमा हामी समझदारीको आधारमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। यदि त्यसो भयो भने तपाईहरूको पनि सुरक्षा हुन्छ, सबै नेपालीका बीचमा एकता हुन्छ र एउटा नयाँ नेपालको बिहानी सुरु हुन्छ। हामी हिंसा चाहँदैनौँ, हामी मुठभेड चाहँदैनौँ, तर अति भयो भने तपाईले दमन नै गरिराख्नु भयो भने नेपाली जनताले हातमा दही जमाएर बस्दैनन्।
लुटेको धन्दा सबै फिर्ता गर्नुपर्छ। बस्दैन, बस्दैन।
हामीले प्रतिवाद गर्नुपर्ने हुन्छ, प्रतिकार गर्नुपर्ने हुन्छ। त्यो अवस्थाको सिर्जना नहोस् भन्ने अहिले पनि हामी प्रयास गरिराखेका छौँ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यही सडकको आवाजबाट समझदारीमा आउन प्रमुख राजनैतिक दल र सरकारहरूलाई आह्वान गरिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जबसम्म
राजाले देश हाँक्नुपर्छ।
हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, जबसम्म मेरो सँगसँगै मलाई साथ दिनुहोस्, जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन
ल्याऊ देश बचाऊ।
तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ,
शरीर हाजिर छ, देश बचाउन शरीर हाजिर छ,
निरन्तर जारी रहनेछ। म भन्छु हाम्रो आन्दोलन तपाईहरू भन्नुहोला जारी छ, जारी छ।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। आदरणीय साथीहरू, आज जुन भव्य रूपमा यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरूले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु।
हुनु नि पर्छ देश बचाउनलाई।
तपाईहरू नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पटक पटक भनेको मैले सुनेको छु, यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
यो नेता मन्त्रीहरू भनाउँदालाई
त्यही अघि तपाईहरूले लिएको तीनवटा नेताहरूलाई हुन्छ।
हो,
यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू कायम रह्यो भने सबैभन्दा बढी नोक्सानी युवाहरूले बेहोर्नु पर्ने हुन्छ।
युवाले देशलाई
त्यसर्थ हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ, जारी रहन्छ।
जारी छ, जारी
म यही मञ्चबाट विभिन्न कारणले गर्दा आज काठमाडौँ आउन नभ्याउनु भएका काठमाडौँ बाहिरका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु। त्यसै गरी म काठमाडौँका जनतालाई विशेष रूपले आह्वान गर्न चाहन्छु, आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका जनताले निर्णायक भूमिका खेलेका छन्। काठमाडौँ अलि चिसो ठाउँ छ, यहाँको पानी पनि अलि चिसो छ, त्यसैले काठमाडौँको जनतालाई तात्न अलिकति समय लाग्छ। तर
अब नताते कहिले तातिने?
अब चिसो भएर बस्ने बेला छैन।
होइन,
आदरणीय काठमाडौँ दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी काठमाडौँका नेवार समुदायहरू उच्च सुसंस्कृत सम्पदा छ, संस्कृति छ, उनीहरू राष्ट्रवादी छन्, धर्मप्रति उनीहरूको आस्था छ। म काठमाडौँका ती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो जनताको यो उर्लदो चाहनामा तपाईहरूले पनि साथ दिनुहोस्। आउनुहोस् काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, प्रत्येक घर परिवारबाट साङ्केतिक रूपमा भए पनि कम्तीमा एकजना यो आन्दोलनमा अनिवार्य रूपले आउनको निमित्त आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहने हुँदा भोलिको कार्यक्रम म तपाईहरूलाई बताउँछु। आज जस्तै जहाँ जहाँबाट तपाईहरू जुलुसमा आउनुभयो त्यही त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका विभिन्न गल्ली सहर टोलहरूमा नारा जुलुस लगाउँदै काठमाडौँलाई बिउझाउँदै काठमाडौँलाई जगाउँदै जुलुस सहर परिक्रमा गर्दै भोलि दिनको 1 बजेसम्ममा माइतीघर, मण्डला र बिजुली बजार क्षेत्रमा सबै आजको भन्दा दोब्बर तपाईहरू तयार हुनुहुन्छ? फेरि एकपटक सबले हात उठाइदिनुहोस् त, तपाईहरू तयार हुनुहुन्छ? सबलाई धेरै धेरै धन्यवाद। हिन्दू राष्ट्र, म हिन्दू राष्ट्र भन्छु, तपाईहरू कायम गर कायम गर भन्नुहोस् र फेरि एकपटक यी भ्रष्ट शासकहरूको कान नै जाली फुट्ने गरी एकपटक नारा लगाऊ, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र।
हामी हिँडेका छौँ, जुन रोडमा आज सडकमा आएका छौँ नि, यो गणतन्त्रवादीहरूले दिएको दुःख, गणतन्त्रवादी यो भ्रष्ट सरकार, यो भ्रष्ट नेताहरूले गर्दाखेरि नै आज यो स्थितिमा आउनु परेको हो होइन। उहाँहरूका जुन काम कार्यहरू छन् यो एकदमै नराम्रो छ। हामीले राज संस्था ल्याउनको लागि यो गणतन्त्र आज विरोधमा हो, हामी चाहिँ गणतन्त्रको पक्षमा होइन कि हामी राजावादीहरू गणतन्त्रको विरोधमा हामी उत्रेको हो। गणतन्त्र त अब मान्छे गणतन्त्रमा मात्रै होइन, हामी राजावादी राजतन्त्रमा पनि हामी बोल्न नपाएको त होइन नि त। हामी खुलेर हामी बोलेकै थियौँ, हिँडेकै थियौँ। अहिले बरु डर छ। अहिले हामी नेपाली जनता कतिखेर कहाँ मारिने हो, कुकुर मारेको र जनता मारेको थाहा हुँदैन। हामीलाई अहिले हिँड्न डर छ, अहिले बोल्न डर छ हामीलाई। बरु यी गणतन्त्रवादीहरू अहिले बोल्न दिँदैनन्। हामी बोल्यो भने लडेर समात्छन्। हाम्रा कतिपय नेताहरूलाई बोलेको विरुद्धमा, लेखेको विरुद्धमा लगेर थुनेर राखेका छन् नि। आस्थाका बन्दीहरू, आस्था यो हिन्दू धर्म र राज संस्था मानेकै र आस्था बोकेकै भरमा लगेर थुन्न पाइन्छ? त्यसको विरोधको लागि पनि हो, आस्थाका बन्दीहरू रिहाईको लागि पनि हो। हामीले यो गणतन्त्रको विरुद्धमा हामी आज रोडमा उत्रेका छौँ।